अवस्थामा त म केही होइन, म त्यति धेरै लामो समयसम्म पनि उहाँसँग बसेँ आएन।
आज डिड दाइ
अब तपाईँहरू त सँगै हुर्किनु भयो, सबै सँगै उ गर्नुभयो।
बोल्दै हुनुहुन्छ।
जबदेखि उहाँसँग मेरो एउटा चिनजान भयो नि, मैले उहाँलाई के पाएँ भने धेरै रिसा,
85औँ आज वार्षिक वैवाहिक गाँठमा काका अहिले रिसा।
जस्तो म छु। मैले सिधै भनेको, त्यो रिसा मान्छे कस्तो हुन्छ भने कसैको कुभलो नचिताउने मान्छे सधैँ रिसाउँछ, जोसँग पनि रिसाउँछ। तैँले यस्तो किन गरिस्, तैँले यो भने यो गर्नु पर्थ्यो भन्ने उहाँको चाहिँ मतलब मैले त्यो पाएँ।
एकदम।
र उहाँको सफ्ट हार्टेड भनेको र उहाँको चाहिँ मतलब एउटा राम्रो पक्ष भनेको के हो भने परिवारलाई कसरी अगाडि बढाउने, आफ्नो छोराछोरीलाई त अहिले मान्छेले गर्न सक्दैन भने भतिजा, भाइ, दाइ, यहाँ त्यहाँ उहाँले कतिलाई गर्नुभएको छ। मैले त्यो त खालि उहाँको त्यो वर्णन गऱ्यो भने, उहाँको अगाडि त्यो वर्णन गऱ्यो भने मलाई चाहिँ त्यो राम्रो लाग्दैन, किनभने उहाँ अगाडि बसिरहनु भएको छ, उहाँ महान यताउता, तर त्यो समाजले बुझ्ने कुरा हो उहाँले कति गर्नुभएको छ भन्ने कुरा। त्यही भएर उहाँ रिसाउनुहुन्छ। तर उहाँ रिसायो भनेर रिसाउने मान्छे फेरि बेकुफ हो भन्छु कि म चाहिँ। मसँग कतिचोटि लड्नुहुन्छ उहाँ, तर हामी दुईजना साथी छ जस्तो। फेरि एउटा के छ भने मेरो बाउ पनि साथी, छोरा पनि साथी हुने मै मात्रै होला। बाउ।